सम्पूर्ण दर्शकलाई स्वागत छ हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा, यानि कि लोकसेवा तयारी टिकटक एकाउन्टमा है। आज के ल्याएको छु तपाईँले मधेस प्रदेशको त वन रक्षक खोलिसक्यो, अब अरू अरू प्रदेशको पनि खोल्छ, लुम्बिनी बाँकी छ, गण्डकी बाँकी छ, कोशी बाँकी छ, सुदूरपश्चिम पनि बाँकी छ है। अब तपाईँले हामीले योभन्दा पहिलाको वर्ष हामीले सधैँ पनि हाम्रै भिडियोबाट विद्यार्थीहरूले धेरै पनि नाम निकाल्नुभएको छ, कमेन्ट पनि हेर्न सक्नुहुन्छ। अगाडि भिडियोहरू हामीले सधैँ भिडियोहरू हाल्छौँ, तर के छ भने विद्यार्थीहरूले भिडियो अन्तिमसम्म हेर्नु पऱ्यो कि तपाईँले केही पाउनको लागि केही गुमाउनै पर्छ। 1 घन्टा भए पनि 2 घन्टा भए पनि तपाईँले भोलि त्यो लेभलमा पुग्दाखेरि तपाईँको कस्तो प्रशंसा होला, तपाईँ कति खुसी हुनुहोला। त्यसलाई वन रक्षक भनेको सामान्य होइन, एकदम गाह्रो पद हो, तैँले एकदम राम्रो पद हो यो। निजामतीतिर योबाट भित्र अन्तिममा गयो खर्दा नासो पछि पछि ठुलो ठुलो पद हुँदै जान पाउनुहुन्छ, एकदम इजी हुन्छ। अब तपाईँले यसमा नाम निकाल्ने त कसरी भन्ने कुरा हुन सकिन्छ है। अब तपाईँले लुम्बिनी प्रदेशमा हाइएस्ट भनेको 54 55 मिलाएको थिए, 43 मिलाएको पनि जागिर खाएका थिए, खाएको थिए नै हो, खाएको थिए। अब तपाईँले यसमा 60मा 60 कसरी हान्ने, यो हाम्रो भिडियो हेरेर हान्ने। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा तपाईँ कतिवटा क्वेसन जान्नुहुन्छ, यो भिडियो 60को 60 हेर्नु 100% याबाट के भने 5देखि 10वटा क्वेसन 100% आउँछ, म ग्यारेन्टी दिन्छु। किनकि यो भिडियो धेरै गाह्रो छ, यो क्वेसनहरू मैले धेरै गाह्रो ल्याएको छु, तपाईँलाई असम्भव छ। भिडियो अन्तिमसम्म हेर्नुलाई हिसाबहरू छन् है, धेरै डेटहरू छन्, धेरै छन्। अब हामीले जुन चाहिँ वन रक्षकको अब समय भनेको तपाईँ थाहै छ, 50 मिनटको हुन्छ भनेपछि प्रथम पत्र हुन्छ यो। अब हाम्रो पूर्णाङ्क भनेको 30 हुन्छ, उत्तीर्ण 12 हुन्छ, तर हामीले उत्तीर्ण होइन कम्पिटिसन हुन्छ, धेरै राम्रो नम्बर ल्याउनुपर्छ है। वस्तुगत बहुउत्तर हुन्छ, 60वटा क्वेसन सोध्छ, एउटा क्वेसनको 0.5 नम्बर दिन्छ, यानि कि तपाईँले 2 क्वेसन मिलाउनु भयो भने बल्ल 1 नम्बर पाउनुहुन्छ है। अब प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु होला है। म आगामी अर्को नयाँ भिडियो ल्याउँछु, तर भिडियोलाई लाइक त गर्नु, जतिजनाले हेर्नुहुन्छ लाइक गर्नुहोस् न। आगामी नयाँ नयाँ भिडियो ल्याउँछु, हजुरहरूलाई नै हेल्पफुल हुन्छ, सहयोग हुन्छ है। अब प्रश्न नम्बर 1 मा तीन जुरे मिल्के जलजले गुराँस संरक्षण क्षेत्र कुन प्रदेशमा रहेको छ? एमा गण्डकी, बीमा कोशी, सीमा मधेस र डीमा बागमती हुनेछ। तपाईँले गेस गर्न पनि सक्नुहुन्छ है, कुनमा कति मिल्यो भनेर पनि मजाले गेस गर्न सक्नुहुन्छ। यसको राइट एन्सर रहेको छ हाम्रो कोशी प्रदेशमा रहेको छ। क्वेसन नम्बर 2 ध्यान दिएर हेर्नुहोला। नेपालको पहिलो राष्ट्रिय वन नीति कहिले बनाएको हो भनेछ। एमा विक्रमसम्म 2035, बीमा विक्रमसम्म 2013, सीमा विक्रमसम्म 2075 र डीमा विक्रमसम्म 2033 भनेको छ। यसको राइट एन्सर रहेछ विक्रमसम्म 2033मा बनाएको। क्वेसन नम्बर 3 मा चराहरूको घर भनेर चिनिने अरुण उपत्यका कुन जिल्लामा रहेको छ? एमा खोटाङ, बीमा सोलुखुम्बु, सीमा सङ्खुवासभा, डीमा तेह्रथुम भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो सङ्खुवासभामा हो। क्वेसन नम्बर 4 ध्यान दिएर हेर्नुहोला। नेपालमा सर्वप्रथम डीएफओ सम्मेलन कहिले भएको थियो भनेछ। एमा विक्रमसम्म 2035, बीमा विक्रमसम्म 2013 र सीमा विक्रमसम्म 2075 र डीमा विक्रमसम्म 2033 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको विक्रमसम्म 2033 हो। क्वेसन नम्बर तपाईँको 5 मा ध्यान दिनुहोला। प्रचार प्रसारमा संलग्न कर्मचारीमा हुनुपर्ने गुण के हो भनेछ। एमा विषयवस्तुको ज्ञान, बीमा शिष्टाचार, सीमा स्थानीय समुदायहरूको ज्ञान र डीमा माथि सबै भनेको चाहिँ यसको राइट एन्सर सबै हुनुपर्छ माथि है, सबै ज्ञान चाहिँ हुनुपर्छ हजुरहरूलाई। क्वेसन नम्बर तपाईँको 6 मा डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्छ? एमा स्थानीय सरकार, बीमा सङ्घीय सरकार, सीमा प्रदेश सरकार, डीमा माथि सबै भनेको चाहिँ यसको राइट एन्सर हो प्रदेश सरकार अनुसार पर्छ है। क्वेसन नम्बर 7 ध्यान दिनु होला। विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? एमा सोलुखुम्बु, बीमा सङ्खुवासभा, सीमा ए र बी दुवै र डीमा ओलुङढुङ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको, यसको राइट एन्सर सोलुखुम्बुमा रहेको छ। क्वेसन नम्बर 8 मा कञ्चनजङ्घा संरक्षण क्षेत्रको संरक्षण तथा व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी पाएको निकाय कुन हो भनेछ। एमा राष्ट्रिय प्रकृति संरक्षण कोष, बीमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, सीमा स्थानीय समुदाय र डीमा सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो स्थानीय समुदाय। क्वेसन नम्बर हामी 9 मा गइरहेछौँ, ध्यान दिएर हेर्नु। 9 को साबुन बनाउन कुन प्रजाति प्रयोग गर्ने गरिएको छ? हामीले रिट्ठा प्रयोग गर्छौँ कि मजिठो प्रयोग गर्छौँ कि पखन बेत प्रयोग गर्छौँ कि सुगन्धवाल प्रयोग गर्छौँ? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो रिट्ठा प्रयोग गर्छौँ है साबुन बनाउन। क्वेसन नम्बर 10 मा नेपालका कति जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति गठन हुन बाँकी रहेको छ? एमा 51 जिल्ला, बीमा 77 जिल्ला, सीमा 26 जिल्ला र डीमा 36 जिल्ला भनेको छ। यसको राइट एन्सर रहेको छ डी, 36 जिल्ला बाँकी रहेका छन्। क्वेसन नम्बर 11 ध्यान दिएर हेर्नु। दिएका मध्ये कुन प्रजाति कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पाइन्छ? एमा हाब्रे, बीमा कस्तुरी मृग, सीमा हिउँ चितुवा, डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै पाइन्छ है। क्वेसन नम्बर हामी तपाईँको 12मा ध्यान दिएर हेर्नु। कञ्चनजङ्घा संरक्षण क्षेत्रमा 7वटा उपभोक्ता समिति रहेमा कतिवटा उपभोक्ता समूहहरू रहेका छन् भनेको छ। एमा 21, बीमा 46, सीमा 52 र डीमा 27 भनेको छ। यसको राइट एन्सर हो 46वटा रहेका छन्। क्वेसन नम्बर हामी 13 ध्यान दिएर हेर्नु। जलवायु परिवर्तनका सम्बन्धमा सरी गाइज, जलवायु परिवर्तनका सम्बन्धमा न्यूनीकरण भनेको के हो? एमा तापक्रम वृद्धिको असर न्यून गर्नु, बीमा वृक्षारोपण, सीमा हरित ग्रह ग्यासको उत्सर्जन कम गर्नु र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो राइट एन्सर रहेको छ हरित ग्रह ग्यासको उत्सर्जन कम गर्नु नै राइट एन्सर हो। अब तपाईँले यस्तै पिडिएफ नोट चाहिन्छ, 100% नै नाम निकाल्न नोट छ, तपाईँले यस्तै मोडल सेट, यस्तै क्वेसन पेपरहरू चाहिन्छ, मोडल सेट यस्तै हामीले मोडल सेट धेरैले लगिहाल्नु भयो, भ्याकेन्सी खोले त धेरै लगिहाल्नु भयो, को को छुट्नु भएको छ है। मोडल सेट तपाईँले आरएस जम्मा कति कति 600मा दिन्छु है, 600मा कति 25वटा मोडल सेट तपाईँ मधेस प्रदेशको सबै ज्ञान भएको, मधेस प्रदेशको लागि एकदम 100% सुन्ने है, 150वटा मधेस प्रदेशको लागि मात्रै क्वेसन छन्। ल यो भयो। अनि पिडिएफ नोट लग्न चाहनुहुन्छ भने आरएस कति तपाईँले जम्मा 400 राखिदिएको छु तपाईँलाई है, 400। अब नम्बर रह्यो, कुन नम्बरमा कन्ट्याक्ट गर्नु भने 9769443570मा। तपाईँले धेरै जस्तोले नम्बरमा म्यासेज गर्नुहुन्छ, वाट्सएपमा गएर म्यासेज गर्ने हो कि वाट्सएपमा। अब धेरै मान्छेले कन्ट्याक्ट गरे हुन्छन्, वाट्सएपमा म्यासेज नआउन सक्छ, मलाई कल गर्न सक्नुहुन्छ, तर वाट्सएपमा आएर म्यासेज गर्ने, पेमेन्ट गर्ने, लग्ने है। तपाईँ को को छुट्नु भएको छ। ल क्वेसन नम्बर हामी 14मा गइरहेको छौँ, ध्यान दिएर हेर्नु ल। कोशी टापु वन्यजन्तु आरक्षमा दिएका मध्ये कुन संरक्षित सरीसृप पाइन्छ भनेको छ। एमा अजिङ्गर, बीमा सुनगोही भनेको, सीमा घडियाल गोही र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो डीको माथिको सबै पाइन्छ है। क्वेसन नम्बर तपाईँ 15मा कोशी टापु वन्यजन्तु आरक्षमा दिएका मध्ये कुन संरक्षित पन्छी पाइँदैन भनेको छ। एमा सारस र डाँफे, सीमा कालो र सेतो गरुड र सीमा रहेको छ सानो र ठुलो खरमुजुर र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ सारस र डाँफे चाहिँ पाइँदैन है। क्वेसन नम्बर तपाईँको 16मा प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रमुखलाई के भनिन्छ? एमा डिभिजन वन अधिकृत, बीमा प्रदेश वन निर्देशक, सीमा निर्देशक र डीमा महानिर्देशक भनेको छ। यसको राइट एन्सर हो निर्देशक भनिन्छ। क्वेसन नम्बर 17मा वन्यजन्तु तथा वन्यजन्तुको अवैध व्यापार रोक्ने महासन्धि अनुसार गठित अन्तर्राष्ट्रिय संस्था कुन हो भनेछ। एमा डब्लुडब्लुएफ, बीमा आइयुसिएन र सीमा साइटिस र डीमा एनटिएनसी भनेको छ। यसको राइट एन्सर रहेको छ साइटिस है। क्वेसन नम्बर 18 ध्यान दिएर हेर्नु र 18 को नेपाली नागरिकले जुन चाहिँ नेपाली नागरिकले जिल्ला शिकार अनुज्ञा पत्र प्राप्त गर्न कति राजस्व जम्मा गर्नुपर्छ? एमा रु 3000, बीमा रु 15,000, सीमा रु 75,000 र डीमा रु 7,000 भनेको छ। यसको राइट एन्सर रहेको छ डी 7,000। क्वेसन नम्बर 19मा नेपालमा विश्व सम्पदा सूचीमा सूचीकृत प्राकृतिक सम्पदा कति रहेका छ वा छन् भनेको छ। एमा 10, बीमा 8, सीमा 2 र डीमा 1 भनेको छ। यसको राइट एन्सर रहेको छ 2वटा रहेका छन्। क्वेसन नम्बर 20, पुरुष निजामती कर्मचारीको हकमा नियुक्ति पश्चात कति अवधि परीक्षण काल हुन्छ भनेको छ। एमा 6 महिना, बीमा 98 दिन, सीमा 1 वर्ष र डीमा 9 महिना भनेको छ। यसको राइट एन्सर रहेको छ 1 वर्ष रहन्छ है। क्वेसन नम्बर तपाईँको 21मा रहेको छ, ध्यान दिएर हेर्नु ल। निजामती सेवामा अधिकृत स्तरको पदमा उम्मेदार हुनको लागि न्यूनतम उमेरको हद कुन हो भनेछ। एमा 18 वर्ष, बीमा 21 वर्ष, सीमा 35 वर्ष र डीमा 58 वर्ष भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 21को हाम्रो तपाईँको 21 वर्ष। क्वेसन नम्बर 22 ध्यान दिएर हेर्नु ल। वन क्षेत्रको विनाशबाट हुने कार्बन उत्सर्जन कम गर्न अपनाइने कार्यक्रमलाई के भनिन्छ? एमा रेड प्यालस, बीमा वातावरण संरक्षण, सीमा जैविक विविधताको संरक्षण र डीमा अनुकूलन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो रेड प्यालस। क्वेसन नम्बर 23मा पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हाल गैँडाको सङ्ख्या कति रहेको छ? एमा 752, बीमा 355, सीमा 498 र डीमा रहेको छ तपाईँको 375 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो 752। क्वेसन नम्बर 24मा ध्यान दिनु होला। सामुदायिक वन व्यवस्थापन कार्य नेपालको कुन क्षेत्रबाट सुरु भएको थियो भनेछ? एमा हिमाल, बीमा पहाड, सीमा तराई, डीमा कुनै पनि होइन भनेछ, पहाडबाट भएको थियो। क्वेसन नम्बर तपाईँको 25मा ध्यान दिएर हेर्नु, साझेदारी वनको विधान स्वीकृति गर्ने अधिकारी दिएका मध्ये कुन हो भनेछ? एमा प्रमुख प्रशासनिक अधिकृत, बीमा डिभिजन के हो डिभिजन वन अधिकृत, सीमा भू तथा जलाधार संरक्षण क्षेत्र र डीमा रहेको छ प्रदेश वन निर्देशक भनेको छ। यो चाहिँ टाइपिङमा हल्का फुल्का मिस्टेक गरिदियो हुन्न हाम्रो स्टाफहरूले, ठिक छ, केही छैन। डिभिजन वन अधिकृत है। यसको राइट एन्सर रहेको छ तपाईँको 25को राइट एन्सर रहेको छ तपाईँको हाम्रो के हुन्छ डिभिजन वन अधिकृत है। क्वेसन नम्बर 26मा दिएका मध्ये कुन विकल्प वन ऐन 2076 अनुसार राष्ट्रिय वनको वर्गीकरणमा पर्दैन भनेको छ? एमा काबुलिते वन, बीमा वन संरक्षण क्षेत्र, सीमा साझेदारी वन र डीमा निजी वन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो निजी वन। क्वेसन नम्बर 27 ध्यान दिएर हेर्नुहोला। 27, वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्नका लागि कम्तीमा कति जमिनको आवश्यकता पर्छ? 10,000 वर्ग मिटर, बीमा 1 हेक्टर, सीमा माथिका ए र सी दुवै र डीमा 0.5 हेक्टर भनेको छ। यसको राइट एन्सर रहेको छ दुवै 10,000 वर्ग मिटर र 1 हेक्टर है। क्वेसन नम्बर 28 ध्यान दिएर हेर्नु, 28को वन्यजन्तुको उद्धार कार्य गर्दा दिएका मध्ये कुन विकल्पमा ध्यान दिनु पर्दछ भने चाहिँ एमा टुहुरो भएको नभएको यकिन गर्ने, बीमा पानी वा खानेकुरा खुवाउने, सीमा उद्धार गरिने वन्यजन्तुलाई कम्मर मुनि हुने गरी राख्ने र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै चाहिँ करेक्ट एन्सर रहेको छ। अब जो जसले तपाईँले पिडिएफ नोट लग्न छुट्नु भएको छ, यस्तै मोडल सेटहरू लग्न छुट्नु भएको छ, पिडिएफ नोटको लागि आरएस तपाईँले 400 रुपियाँ लाग्छ। यस्तै मोडल सेट सबैको लागि प्रदेश सबै प्रदेशको छ मसँग, म मधेसको लागि पनि विशेष छ, तपाईँ लग्न सक्नुहुन्छ। यस्तै मोडल सेट लग्न लागि तपाईँले कति आरएस 600 लाग्छ। यदि तपाईँले 100% नाम निकाल्न मन छ भने लिनुहोस् है। योभन्दा पहिला वर्ष हाम्रो सबै हामीबाट लिएर नाम निकाल्यो भने तपाईँको है। अब नम्बर रहेको छ 9769443570 70मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9769443570 है। अब हामी क्वेसन नम्बर 29मा गइरहेको छौँ, ध्यान दिएर हेर्नु 29को क्वेसन नम्बर 29मा ध्यान दिएर हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 29 है। क्वेसन नम्बर 29, वन्यजन्तु उद्धार केन्द्र निर्देशन समितिको संयोजक को रहने व्यवस्था रहेको छ? एमा महानिर्देशक वन तथा भू संरक्षण विभाग, बीमा महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणको विभाग, सीमा सचिव वन तथा वातावरण मन्त्रालय, डीमा दिएका कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो सचिव वन तथा वातावरण मन्त्रालय रहने हाम्रो रहेको छ है। यसको एन्सर चाहिँ क्वेसन नम्बर 30मा ध्यान दिएर हेर्नु ल। साइटिस कार्यान्वयनका लागि वनस्पतिको व्यवस्थापन निकाय वन भू संरक्षण विभाग भए वन्यजन्तुको व्यवस्थापन निकाय कुन हो? एमा वन तथा भू संरक्षण विभाग, बीमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, सीमा वनस्पति विभाग र डीमा वन वातावरणीय विभाग भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग है। क्वेसन नम्बर 31, सबैभन्दा पहिलो रामसारमा सूचीकृत भएको नेपालको कोशी टापु सिमसा क्षेत्र कुन जिल्लामा रहेको छ? ए झापा, बी इलाम, सीमा सुनसरी, डीमा उदयपुर भनेको छ। यसको राइट एन्सर रहेको छ के हो? यसको right answer Sunsari. Question number 32 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर हामी कतिमा छौँ? 32मा ध्यान दिएर हेर्नेलाई। साइटिसमा कतिवटा अनुसूचीहरू रहेका छन्? एमा एकवटा, बीमा दुईवटा, सीमा तीनवटा र डीमा चारवटा भनेको तीनवटा रहेका छन्। क्वेसन नम्बर 33मा नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत चारवटा विभागका प्रमुखलाई के भनिन्छ? एमा मुख्य निर्देशक, बीमा निर्देशक, सीमा महानिर्देशक र डीमा सचिव भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो महानिर्देशक। क्वेसन नम्बर तपाईँको 34मा ध्यान दिनु। जाडो याममा वृक्षारोपण गर्न सकिने प्रजाति दिएका मध्ये कुन हो? ओखर, बैंस, पाङ्गर, माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुनसक्छ? यसको माथि सबै हुन्छ। क्वेसन नम्बर तपाईँको 35मा ध्यान दिएर हेर्नु होला।
अङ्कुरण हुन र टुसा निकाल्न धेरै समय लाग्ने बिउलाई कस्तो बिउ भनिन्छ भनेको छ। एमा रहेको छ सुसुप्त बिउ, कडा बिउ, नरम बिउ, अपुष्क बिउ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? यसको राइट एन्सर हो सुसुप्त बिउ है। प्रश्न नम्बर 36 मा ध्यान दिएर हेर्नु होला, 36 क्वेसन नम्बर 36 को ध्यान दिएर हेर्नु होला है। बिरुवा वृक्षारोपण गरेको तेर्सो वर्ष कति पटक गोडमेल गर्नुपर्छ? एमा 1 पटक, बीमा 2 पटक, सीमा 3 पटक र डीमा 4 पटक भनेको छ। यसको राइट एन्सर रहेको छ 3 पटक। क्वेसन नम्बर 37 ध्यान दिएर हेर्नु, क्वेसन नम्बर 37। 1 हेक्टर वृक्षारोपण क्षेत्रमा 5 इन्टु 5 मिटरको दूरीमा वृक्षारोपण गर्दा, यो क्वेसन आउने है, ध्यान दिएर हेर्नु, यो क्वेसन तपाईँले काम लाग्ने क्वेसन हो। 1 हेक्टर वृक्षारोपण क्षेत्रमा 5 इन्टु 5 मिटरको दूरीमा वृक्षारोपण गर्दा कतिवटा बिरुवा अटाउन सकिन्छ? सूत्र है यसो, वृक्षारोपण गर्ने क्षेत्रको क्षेत्रफल भागा के हेर्नु पर्यो, एक बिरुवाको दूरी अर्को दूरी ब्राकेट एन बराबर ए भागा एक्स इन्टु वाई भनेपछि 1 हेक्टर भनेको 10,000 वर्ग मिटर। अब 10,000 वर्ग मिटर 5 इन्टु 5 गर्नु पऱ्यो, 10,000 वर्ग भागा 25 गर्नु पऱ्यो भनेपछि 400 बिरुवा, कति 400 बिरुवा हुन्छ यसको राइट एन्सर ल है। अब यसको 38 नम्बरमा ध्यान दिएर हेर्नु होला, क्वेसन नम्बर 38। तराई तथा न्यानो एवं समतल मैदानमा नर्सरी स्थापना गर्दा कुन मोहडा उपयुक्त मानिन्छ भने चाहिँ एमा पूर्वी मोहडा, बीमा दक्षिण मोहडा, सीमा उत्तरी मोहडा र डीमा पश्चिम मोहडा भने चाहिँ यसको राइट एन्सर उत्तरी मोहडा। क्वेसन नम्बर 39 ध्यान दिएर हेर्नु होला। गोलिया काठमा कसरी टाँचा लगाइन्छ? एमा गोलिया काठको एकतर्फ, बीमा गोलिया काठको बीच भागमा, सीमा गोलिया काठको दुवैतर्फ, डीमा 6 इन्टु 6 36 वर्ग इन्चमा विपरीत दिशामा भने चाहिँ यसको राइट एन्सर गोलिया काठको दुवैतर्फ। क्वेसन नम्बर हाम्रो कति 40 मा ध्यान दिनु। जमिनदेखि कति माथिसम्म बाँकी रहेको रुखको भागलाई जरा ठुटा कायम गर्न सकिन्छ भने चाहिँ एमा 6 इन्च, बीमा 8 इन्च, सीमा 12 इन्च र डीमा 18 इन्च भनेको चाहिँ यसको राइट एन्सर रहेको छ 12 इन्च। अब तपाईँको हामी क्वेसन नम्बर 41 मा गयौँ, ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर हामी कति 41 मा ध्यान दिएर हेर्नु होला, 41 हो है। ल 41 हो, साधारण फिताले खडा रुखको व्यास मापन गर्दा गोलाइ 60 सेन्टिमिटरको व्यास कति हुन्छ भने चाहिँ अब सूत्र व्यास बराबर गोलाइ भागा पाइ गर्ने है। अब त यो व्यास बराबर गोलाइ अपन तपाईँले के गर्नु पर्यो, पाइको मान के हुन्छ, पाइको मान तपाईँको 3.142 हुन्छ। अब तपाईँको कति हुन्छ 60, 60 भागा 3.142 सेन्टिमिटर, व्यास बराबर 19 पोइन्ट कति 096 आउँछ। 60 भागा 3 पोइन्ट यति यति हान्यो भने 19.096 सेन्टिमिटर आउँछ, 19.096 सेन्टिमिटर। क्वेसन नम्बर 42 मा ध्यान दिएर हेर्नुहोला, 42 को पनि इम्पोर्टेन्ट क्वेसन छ, तपाईँले ध्यान दिएर हेर्न सक्नुहुन्छ। भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है। रिले स्कोपले के मापन गर्दछ? एमा रुखको उचाइ, बीमा रुखको व्यास, सीमा आधार क्षेत्रफल र डीमा माथिका ए र सी दुवै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको केले मापन गर्छ, आधार क्षेत्रफल। क्वेसन नम्बर 43 ध्यान दिएर हेर्नु होला है, 43 हो। ल क्वेसन नम्बर हामी कति छौँ 43 मा है। 72 इन्च लम्बाइ, 24 इन्च चौडाइ र 18 इन्च उचाइ भएको चिरन काठको आयतन दिएका मध्ये कुन सही छ? सूत्र आयतन भी बराबर लम्बाइ फिटमा इन्टु चौडाइ, इन्चमा इन्टु उचाइ र इन्चमा भागा कति 144। अब के हुन्छ 72 इन्च भनेपछि के छ, फिट भनेको कति 6 फिट भनेपछि 72 भागा 12 ब्राकेटमा 72लाई 12ले भाग गर्ने है, किनभने 1 फिटमा कति 12 इन्च, 1 फिटमा कति हुन्छ 12 इन्च। अब भनेपछि 6 इन्टु 24 इन्टु 18 भागा 144, 6 इन्टु 24 इन्टु 18 गर्दा कति भयो 2592 भागा 144 गर्दाखेरि 12 क्युब फिट आयो, कति 18 क्युब फिट, सरी 18 क्युब फिट भनेपछि तपाईँको राइट एन्सर के भयो, तपाईँको right answer B. Question number 44 ध्यान दिएर हेर्नु ल। 44 को राष्ट्रिय निकुञ्जलाई विश्व संरक्षण सङ्घ IUCN ले कुन श्रेणीमा वर्गीकरण गरेको छ? AI, II, II र IB भनेको छ। यसको राइट एन्सर रहेको छ कुनमा गरेको छ? यसको राइट एन्सर II है, दुईटा II मा गरेको छ। क्वेसन नम्बर 45 ध्यान दिएर हेर्नु ल। वन ऐन 2076 अनुसार वन क्षेत्रमा आगो लागेमा कस्तो सजाय हुने व्यवस्था रहेको छ? एमा 3 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्मको जरिवाना वा दुवै, बीमा 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्मको जरिवाना वा दुवै, सीमा 1 वर्षसम्मको कैद वा 1 लाख रुपियाँसम्मको जरिवाना वा दुवै सजाय अथवा कुनै पनि होइन भने चाहिँ यसको राइट एन्सर रहेको छ तपाईँको, यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? 3 वर्ष कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ है। क्वेसन नम्बर 46 ध्यान दिनु। वन ऐन 2076 अनुसार निषेध गरिएको वन क्षेत्रमा प्रवेश गरेमा सजाय सम्बन्धी कस्तो व्यवस्था छ? एमा 1 महिनासम्म कैद, बीमा 1000 रुपियाँसम्मको जरिवाना, सीमा 1 महिनासम्म कैद वा 1000 रुपियाँसम्मको जरिवाना वा दुवै, डीमा प्रवेश गरेको क्षतिको बिगो बमोजिम जरिवाना भनेछ। राइट एन्सर 1 महिनासम्म कैद वा 1000 रुपियाँसम्मको जरिवाना वा दुवै है। क्वेसन नम्बर हामी कति? 47। वन्यजन्तु, क्वेसन नम्बर 47, वन्यजन्तुको शिकारसँग सम्बन्धित नरहेको विकल्प कुन हो भनेछ। एमा वन्यजन्तु लखेड्नु, बीमा वन्यजन्तु उद्धार, सीमा वन्यजन्तु पक्रनु र डीमा वन्यजन्तु मार्नु भने चाहिँ वन्यजन्तु उद्धार गर्नु हो। क्वेसन नम्बर हामी 48 ध्यान दिनु ल। हाम्रो कल्पवृक्ष वन सम्बन्धी प्रचार प्रसारको कस्तो विधि हो? एमा व्यक्तिगत विधि, बीमा सानो समूह विधि, सीमा ठुलो समूह विधि र डीमा माथि सही भने चाहिँ ठुलो समूह विधि हो। क्वेसन नम्बर हामी कतिमा छौँ? 49 ध्यान दिनु ल, 49 को छौँ है। दिएका मध्ये कुन वन सम्बन्धी प्रचार प्रसारको विधिमा पर्दैन भने चाहिँ एमा नियमित विधि, बीमा ठुलो समूह विधि, सीमा सानो समूह विधि र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के हुन्छ? यो चाहिँ नियमित विधि हुन्छ। अब त अहिले मैले भनेकै छु बारम्बार मोडल सेट रहेको छ। मोडल सेट यदि 100% तपाईँ मधेस प्रदेशमा नाम निकाल्न कम्पिटिसन धेरै आइछ, 600मा दिइरहेको छु मैले मोडल सेट है। अनि अर्को रहेको छ पिडिएफ नोट रहेको छ, तपाईँले पिडिएफ नोट पढेर पनि नाम निकाल्न सक्नुहुन्छ। आरएस कति जम्मा 400 को दिएको छु। अब नम्बर रहेको छ 97694435, तपाईँले 70मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँले अब को कोले लग्नु बाँकी छ, धेरैले लगिसक्नुभएको छ, को को लग्नु बाँकी छ उहाँहरूले लग्नु होला है। अब क्वेसन नम्बर हामी कति अर्कोतिर गयौँ। क्वेसन नम्बर 50 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर कति? 50मा ध्यान दिएर हेर्नु है। क्वेसन नम्बर 50मा के छ? डाट कुन कार्यका लागि गरिन्छ भने चाहिँ एमा वन्यजन्तु उद्धार गर्न, बीमा वन्यजन्तु शिकार गर्न, सीमा वन्यजन्तु पालन गर्न र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ वन्यजन्तु उद्धार गर्न। क्वेसन नम्बर 51 को ध्यान दिएर दिएका मध्ये कस्तो व्यक्ति सुराकीका लागि सम्भाव्य हुन सक्छ भने चाहिँ एमा अभियुक्तको नातेदार है, बीमा रहेछ खाजा पसलको साउ, सीमा गैर सरकारी संस्थाको कर्मचारी र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर डीमा माथि सबै। क्वेसन नम्बर 32मा नदी क्षेत्रको गस्तीमा जाने कर्मचारी दिएका मध्ये कुन कुरामा दक्ष हुनुपर्छ? एमा हतियार बोक्ने जान्ने, बीमा पौड्न सक्ने, सीमा दौड्न सक्ने, डीमा रुख चढ्न सक्ने भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको पौड्न सक्ने। क्वेसन नम्बर तपाईँको 53, नेपालले सन् 2011, 2013, 2014, 2015, 2016, 2018 र 2019 र सन् 1920मा शून्य चोरी शिकार वर्ष कुन वन्यजन्तुको लागि मानिएको थियो? हात्ती, गैँडा, बाघ र कस्तुरी मृग भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको गैँडा। क्वेसन नम्बर 54, देहेका मध्ये कुन कार्य गस्तीका लागि नवीन प्रविधि हो भनेको छ। यसको राइट एन्सर नवीन प्रविधि कुन हो भनेको छ। एमा तालिम प्राप्त कुकुर, बीमा ड्रोन गस्ती, सीमा मानव रहित विमान र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर डीमा माथि सबै। क्वेसन नम्बर 55 ध्यान दिएर हेर्नु होला। 55को क्षतिका 55को दिएका मध्ये कुन गैरकाष्ठ वन पैदावार हो भने चाहिँ एमा सतुवा, बीमा टिमुर, सीमा पाँचौले र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर माथि सबै। क्वेसन नम्बर 56 ध्यान दिएर हेर्नु होला। क्षतिका हिसाबले सबैभन्दा खतरनाक र सबैभन्दा बढी नोक्सानी गर्ने डढेलो कुन हो भनेको छ। एमा क्षेत्र डढेलो, बीमा धरातलीय डढेलो, सीमा जमिन डढेलो, डीमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ छत्र डढेलो। क्वेसन नम्बर 57, नेपालमा औषधिजन्य गुण भएका जडीबुटीको प्रजाति कति रहेका छन्? एमा 238 प्रजाति, बीमा 819 प्रजाति, सीमा 1624 प्रजाति र डीमा 52 प्रजाति भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 819 प्रजाति। क्वेसन नम्बर 58, दिएका मध्ये कुन विकल्प सही छैन? एमा जटमसी मुतले, बीमा कुरिलो सतावरी, सीमा चिराइतो वन लसुन र डीमा गुर्जी निमी लहरा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? यसको राइट एन्सर रहेको छ चिराइतो वन लसुन। क्वेसन नम्बर हामी कतिमा छौँ? 58को भइसक्यो चिराइतो लसुन। क्वेसन नम्बर 59 र 60मा छौँ है। ल ध्यान दिएर ल, 59को परिमाणको आधारमा नेपालबाट सबैभन्दा बढी निकासी जन्य जडीबुटी कुन हो भने चाहिँ एमा उत्तिस, बीमा पाँचौले, सीमा अमला, डीमा मदम चाल भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? अमला। क्वेसन नम्बर 60मा दिएका मध्ये कुन संरक्षित क्षेत्रको परिभाषा भित्र नरहेको क्षेत्र हो भने चाहिँ एमा काँक्रे बिहार, बीमा कञ्चनजङ्घा, सीमा कोशी टापु, डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर काँक्रे बिहार हो। अब तपाईँले पिडिएफ नोट चाहिन्छ भने नम्बर दिइरहेको छु। मोडल सेट 100% नाम निकालेर मोडल सेट लग्नुहुन्छ भने 9769443570। तपाईँले अरू नोट बुक किन्नु पर्दैन कि ट्युसन पढ्नु पर्दैन, मजाले पढ्ने हो। केही पाउनुको लागि केही गुमाउनु पर्छ, लोकसेवा खानालाई हल्का तयारी गर्नै पर्छ, दुःख पाउनै पर्छ है। Thank you so much. Video अन्तिम समय हेर्दा हाम्रो भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद, thank you.